यो डालो फुटो भाँचेर बोक्छु के भन्ने लु हेर त बा हिलामा खनिस् गजगज। लु हेर यहाँ छन् त यी। लु हेर त एउटा एउटा छन् त यी। लु हेर उसले भाँचिएला जस्तो। के भुइँसे थला जाला है।
हुन्छ।
हिलामा खनेपछि अनि खन्न पनि नसक्ने। केटाहरूले पनि ल्याइदिने भने अलिकति। कता गयो त्यो नानी, कता गयो? लिएर पठाइदिस्। मलाई नि स्याहार भयो। कति हो भाइ? लु हेर यहाँ खन्नु सक्ने छ र। कतिखेर भएको त्यो केटाको भुसुली हाल्ला है, कता गयो?
आउँदैन होइन त।
कस्तो साह्रो के गर्छन् त? हामीले आएको पनि देख्यो होला।
हुँ?
उयो आएको हामीले आएको पनि देख्यो होला।
को आएको?
नाच्दै फेरि त
के नाच्यो फेरि?
लु भयो भयो। यताको होसियार। बाख्रा भएको भने त पाएको छैन, खोले त खानेको बाख्राले टुक्कै। साह्रो। आज पनि जाने अफिस? भर्खर के हुन्छ सुत्केर भयो। म सक्दिनँ भयो।
वास्तविक पिँडालुको खेती हो, पिँडालु खेती त हो हजुर। हेर्नुहोस् यतापट्टि दुम्सीले सत्यनाशको खेती, यहाँ हेर्नुहोस् यी यस्तो तरिकाले खाएको छ नि, आमा आमा यस्तो मजाले फलेको हेर्नु त है। यी दुम्सीले सत्यनाश, यताबाट नि सत्यनाश, यता पनि खाल्टो, यताबाट नि खाल्टो, यसै सिधै नै सकेछ। ओहो ल हेर्नुहोस् यी बोट, यी आहा छ्राप्पो छ्राप्ती खाएको छ त। ओहो दुम्सीले खाएर यहाँ यी पिँडालु दुम्सीले सत्यनाश बनाएको कारणले गर्दा एकदमै चिन्तित। हेर्नुहोस् बोट जहाँ त सब सिद्धाइसकेको छ। ओहो ल हेर्नुहोस् है, यी यसरी चाहिँ यसरी यसरी यहाँबाट खोसेर सुरु गरिसकेको छ यो मेलो। अब दुम्सीलाई हामीले नियन्त्रण गर्नुपर्ने भयो भने लहट्नुपर्ने भयो। हामीले यहाँ चाहिँ यस्तो मजाले फलेको यी फलेको यसरी चाहिँ सबै खाएर दुम्सीले सत्यनाश बनाइसकेको छ। यो एरिया मात्रै होइन, तल्लो एरिया पनि सबै खाइसकेको छ साथीहरू। त्यो भएकोले गर्दा दुम्सी अब हटाउनु पर्ने छ। हामीले यो दुम्सी कहाँबाट आउँछ, कुन एरियाबाट आउँछ भन्ने कुरो पत्ता लगाएर त्यसलाई चाहिँ हामीले लखट्ने एउटा प्रयास गर्नु पऱ्यो, लखट्ने एउटा माध्यम बनाउनु पऱ्यो। र जसले गर्दा हामीले दुम्सीबाट जति हामीले पिँडालुहरू खान पाउँछौँ त्यो पिँडालु चाहिँ सबै यसले सत्यनाश बनाइसकेको छ। ल हेर्नुहोस्, आहा यस्ता राम्रा फलेका पिँडालु पनि, ओहो ल हेर्नु त यस्तो मजाको पिँडालु एरिया चाहिँ आज हामीले परैबाट देखा पनि यसरी चाहिँ खनेर चाहिँ सबैतिर खाइसकेको छ। त्यसले गर्दा हामीले यो पिँडालु खनेर सबै उखाल्ने, सबै लाने खाने अहिले भन्दा पनि यिनीहरू चाहिँ पौष्टिकयुक्त कुराहरू, माटामुनि फलेका कुराहरू, निचोलो कुराहरूलाई हामीले थोरै खानुपर्छ। स्वास्थ्यलाई प्राप्त मात्रामा फाइदा र प्राप्त मात्रामा स्वस्थकर कुराहरू पाउनका लागि हामीले खानका लागि। त्यसैले हामीले सबभन्दा पहिला चाहिँ हामीले यो कहाँबाट आउँछ, के गर्छ भन्नुभन्दा पनि यिनीहरूले चाहिँ कहाँबाट चाहिँ आएर हाम्रो यो खाइरहेको छ त भन्ने कुरा चाहिँ सबभन्दा कुरो बढी मात्रामा हामीले पत्ता लगाउनुपर्छ साथीहरू। यो चाहिँ ठ्याक्कै दुम्सीले नै खाएको हुनुपर्छ साथीहरू, अरू चिजले त पक्कै पनि यो खाएको होइन साथीहरू है। मुसाले पनि खाएको होइन होला, यो पक्कै पनि यो दुम्सीले नै खाएको हुनपर्छ। र दुम्सी नियन्त्रणका लागि हामीले विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ। यो चाहिँ घटाउँछ, यो खाँदैन है साथीहरू, घटाउँछ यस्तो यहाँ आहा क्वाच्याङ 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 पारेर चाहिँ खाइसकेको छ यो एरिया सबै। यो एरिया मात्रै होइन साथीहरू, धेरै एरिया है, यस्ता म्याक्सिमम् एरियालाई चाहिँ यो एरिया पनि हेर्न भर्खर खनेको छ। यो एरिया आजै खनेर चाहिँ यसरी चाहिँ सबैतिर खनेको छ। यसरी बोटी हेर्नु सबै ढालेर यसरी प्रत्येक बोटहरू खाइसकेको छ। अहिले हामीले केही मात्रामा खन्यौँ, खनेर पनि सबै कुराहरू सिद्धिँदैन, यत्रो एरिया छ, खनेर पनि सिद्धिने सम्भावना नरहेको क्षेत्रहरू छन्। त्यसैले गर्दा हामीले अब चाहिँ दुम्सीलाई चाहिँ रुङ्नुपर्ने र त्यसपछि लखट्नका लागि हामीले तयारी गर्नुपर्छ। दुम्सी चाहिँ हामीले अब पासो थापेर हुन्छ कसरी हुन्छ, यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो हामीले नियन्त्रणमा यदि गर्न सकेनौँ भने हामीले यो चाहिँ सक्दैनौँ साथीहरू। यस्तो यस्तो बनाएर हेर्छ बोट चाहिँ आहा छर्ल्याङ छर्ल्याङ बोटै काटेर मेललाई सिधै यहाँ हेर्नुहोस् है साथीहरू, आहा सत्यनाश सबै सिद्धाइसकेको छ। त्यसैले गर्दा अब हामी यो एरियामा चाहिँ दुम्सीलाई चाहिँ नियन्त्रण गर्नका लागि हामीले विभिन्न उपायहरू अपनाउनु पर्ने हुनसक्छ। त्यो मध्येको तपाईँलाई लागेका विचार, तपाईँलाई लागेका कमेन्टहरू पनि कमेन्ट बक्समा लेख्दै जानुहोस् है। यसरी चाहिँ हामी दुम्सीहरू चाहिँ नियन्त्रण गर्न सकेन भने आजैबाट हामीले यसको फलहरू चाहिँ हामीले खान सक्दैनौँ र पाउन पनि सक्दैनौँ। त्यसैले गर्दा छिटोभन्दा छिटो सबै साथीहरूले चाहिँ यसको उपाय के हुनसक्छ त, के उपायबाट चाहिँ हामीले यसलाई नियन्त्रणमा लिन सक्छौँ त भन्ने कुराहरूको हामी खोजी गरिरहेका छौँ। र सबै साथीहरूले हामीले यो भिडियो हजुरहरूले प्राप्त गर्ने सेकेन्डभित्रमा हामीले चाहिँ यसलाई रुँगेर लखट्ने भन्ने कुरा पनि गरिरहेका छौँ। पासो थापेर पनि हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ, विभिन्न कुराहरू गर्न सक्छौँ। र त्योभन्दा पनि सजिलो उपायहरू के हुन सक्ला त्यो चाहिँ तपाईँले छिटोभन्दा छिटो कमेन्टमा लेखिदिनुहोस् साथीहरू। यसरी हेर्नुहोस्, आमामा यस्तो फलेका एरियामा हेर्नुहोस् त, ओहो यो एरिया सबै खाएर यसरी फलेका फलै चाहिँ सत्यनाश बनाइसकेपछि चाहिँ हामीले चाहिँ एकदम दुखित बनाउन सक्छ, पीडित बनाउन सक्छ, निराश हुन सक्छौँ हामीहरू। त्यसैले गर्दा अब के उपाय गर्न सकिन्छ त भने हामीले नियन्त्रणबाट चाहिँ हामीले भगाउन सक्ने यसलाई साथीहरू। सँगसँगै त्यो मात्रै होइन साथीहरू, यहाँ चाहिँ मुसाले पनि खाएको हो कि भन्ने कुरा हामीले फाइन्ड आउट गर्दैछौँ। मुसाले पनि खाएको छ हेर्नुहोस् है, यसरी यसरी चाहिँ यहाँबाट सरल गएर यसरी बाटै बनाएको छ। हेर्नुहोस् हिँड्ने बाटो ट्याक्क छ, दुम्सी मात्रै चाहिँ होइन भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ है साथीहरू। त्यो भएकोले गर्दा यिनीहरूलाई चाहिँ हामीले नियन्त्रणको लागि चाहिँ विभिन्न उपायहरू गर्न सक्छौँ। यस दुईटालाई नियन्त्रण गर्नुपर्ने हो। यहाँ चाहिँ यो एरियाबाट आएको रहेछ बाटो, यहाँबाट पनि छ, मुसाको पनि छ, प्लस दुम्सी डबल चिजले खाएर चाहिँ यसरी सत्यनाश बनाएको छ यो एरिया। अब यसलाई हामी नियन्त्रण छिटोभन्दा छिटो नियन्त्रणमा हामीले यदि गर्न सकेनौँ गरेनौँ भनेदेखि चाहिँ अब हामीले यसबाट चाहिँ यो फल चाहिँ हामीले खान पाउँदैनौँ, यो पिँडालु चाहिँ हामीले खान सक्ने सम्भावना रहँदैन। सिधै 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 गएको हुनाले गर्दा यो फल चाहिँ अब कसरी खाने भन्ने कुराहरू हुनसक्छ। त्यसैले गर्दा हामीले अब यसलाई छिटोभन्दा छिटो सबै साथीहरूले चाहिँ यसलाई नियन्त्रणमा हामीले लिएर चाहिँ यसलाई चाहिँ हामीले नियन्त्रणमा राखेर चाहिँ यसलाई खान पर्ने हुनसक्छ। हेर्नुहोस् है, यस्तो एरियामा यो एरिया पनि यस्तो सत्यनाश, सबैतिर सत्यनाश बनाएर चाहिँ दुम्सीले मात्रै होइन, यसलाई चाहिँ दुम्सी लगायत अन्य कुराहरू भन्नाले मुसो वा लोखर्कीले पनि यसरी खाएको हुनुपर्छ। यहाँ हेर्नुहोस् है, भत्काएर सबैतिर भत्काएर यसरी खाइदिएको छ। अब हामीलाई नियन्त्रणको लागि के उपाय गर्न सक्छौँ त? तपाईँलाई छिटोभन्दा छिटो कमेन्ट बक्समा कमेन्ट चाहिँ छोड्न नभुल्नुहोस् होला भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। अर्को नेक्स्ट यस्तै महत्त्वपूर्ण भिडियो हजुरहरूको लागि पनि हुनसक्छ, हाम्रो लागि पनि हुनसक्छ, लिएर आउने बाचा गर्न चाहन्छौँ। हस्त, नमस्ते।